गाइस देख्न सक्नुहुन्छ यो तिनाउ खोला बब्बाल उर्लिया है। गाइस बुटवलको भ्यू यस्तो दामी देखिएको थियो, तर के गर्ने। गाइस यो चाहिँ पाल्पाको तिनाउ खोला चाहिँ बब्बाल उर्लिरह। अनि यता चाहिँ सिद्धबाबा पहाड देख्न सक्नुहुन्छ, यो चाहिँ बब्बाल छ है। यहाँ चाहिँ हाम्रो चाहिँ कन्स्ट्रक्सन भइरहेको कि टनेलको, धार्मिक तथा पर्यटकीय स्थल सिद्धबाबा मन्दिर। सो हेलो नमस्ते, welcome guys, it's me Bhim Saru. आज चाहिँ म तपाईँहरूलाई एउटा स्पेसल भिडियो बनाउँदैछु। आज चाहिँ टक्क लगाएर म चाहिँ घुम्न निस्केको छु बुटवलमा, यहाँ टक्क साइकल लिएर। अनि त्यही हो गाइजहरू, बुटवल बजारहरू चाहिँ यही हो, देख्न सक्नुहुन्छ। अनि म चाहिँ टक्क लगाएर साइकल लिएर चाहिँ निस्किँदैछु एउटा दाइलाई भेट्न। अब पछि भेटौँ है ल गाइज, पछि भेट्दै गरौँ ल, बाई बाई। गाइज देख्न सक्नुहुन्छ यो तिनाउ खोला बब्बाल उर्लिया है त। अहिले वर्षाको बेलामा पानी परेन, त्यही नि अहिले चाहिँ यस्तो ठुलो पानी परेर डेन्जर भयो है गाइजहरू। टक्क लगाएर ओ my God, ओहो खत्रै है गाइज। गाइज यहाँ चाहिँ डेन्जर हाम्रो तिनाउ खोला उर्लिरह। अनि हामी चाहिँ टक्क लाएर बाइकमा गएर म चाहिँ टक्क सिद्धबाबातिर चाहिँ गइरहेको। आज चाहिँ डेन्जर बर्खा लगाइरह यता बुटवलतिर चाहिँ, बाटोको हालत त्यस्तो छ। हामी चाहिँ टक्क बाइकमा अगाडि बढ्दैछौँ। त्यही हो गाइज। ओ यहाँ डेन्जर उस रहेछ यार, पहाड रहेछ कि। हामी चाहिँ टक्क लाएर सिद्धबाबा चाहिँ यता चाहिँ देख्न सक्नुहुन्छ गाइसहरू।
सबले टिका गरेको
यो चाहिँ सिद्ध बाबाको मन्दिर। अनि यहाँ चाहिँ हाम्रो चाहिँ टनेल कन्स्ट्रक्सन भइरह गरौँ। गाइस यो चाहिँ पाल्पाको तिनाउ खोला चाहिँ बब्बाल उर्लिरह। अनि यता चाहिँ सिद्धबाबा पहाड देख्न सक्नुहुन्छ, यो चाहिँ बब्बाल छ है। टक्क यहाँ चाहिँ पानीहरू परेर बर्खा लगाएर यस्तो भए। अनि यहाँ चाहिँ हाम्रो चाहिँ कन्स्ट्रक्सन भइरहेको कि टनेलको, यो चाहिँ सिद्धार्थ राजमार्गको चाहिँ यहाँ एकदम जोखिम भएकोले चाहिँ हाम्रो चाहिँ सिद्ध बाबाबाट चाहिँ एउटा टनेल कन्स्ट्रक्सन भइरह। अनि यहाँ चाहिँ हाम्रो चाहिँ धार्मिक तथा पर्यटकीय स्थल सिद्ध बाबा मन्दिर। त्यही गाइजहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो सेरे दाइ छ टक्क लगाएर। यहाँ चाहिँ बर्खामा यस्तो उर्लिरह कि पानी। त्यही हो गाइजहरू, ल ल। सो गाइज हामी चाहिँ अहिले अफरोडिङमा छौँ, टक्क लगाएर पाल्पाको जङ्गलतिर टक्क लगाएर हामी दुईजना दाजुभाइ मिलेर यता जङ्गलतिर गइरहेछौँ। बाटो यस्तो गाह्रो है, अफरोड छ।
बाटो त खत्तम।
नफाल्नु है नफाल्नु भाइलाई, बल्ल पोखराबाट आयो फेरि जङ्गलतिर जागिएला। हामी चाहिँ अहिले पाल्पातिर छौँ है गाइज, नुवाकोट हुँदै कता कतातिर
पाल्पाको नुवाकोट।
टक्क लगाएर हामी चाहिँ जङ्गलतिर अफरोडिङमा रमाइलो गर्दै छौँ आज चाहिँ दाजुभाइ मिलेर।
बाटो चाहिँ डेन्जर।
बाटो चाहिँ यस्तो छ के गर्ने, पाल्पाको रोड यस्तो हो गाइजहरू। त्यही हो गाइज, आज चाहिँ हामी चिल हान्ने हो। अहिले चाहिँ टाउको र धानको केरा हो, अहिले चाहिँ एकछिन बसेर खाने हो। त्यही हो गाइजहरू। अनि टक्क आज चाहिँ हामी घुमिरहेछौँ कि अघि सिद्ध बाबा नि गइयो, अनि नुवाकोटबाट बुटवलको भ्यू नि हेऱ्यो। अहिले चाहिँ जङ्गलको यस्तो ए अब कस्तो राम्रो जङ्गल।
टायरमा गोटी सोटी छैन।
कस्तो दामी घाम लागेको, जङ्गलहरू चाहिँ बबाल छ। हजुर अँ यहाँ दाइको स्किल हेर यहाँ।
बनाइरहेको।
ओइ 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 ओइ, राइडर म्यान यस्तो अफरोडिङमा
टायर त यता उता
बब्बाल भइरहेको है गाइज। अब चाहिँ हाम्रो राम्रो रोड आउँदैछ, त्यही हो। हामी टक्क लगाएर अफरोडिङ सकायौँ, अब चाहिँ राम्रो रोडमा टक्क लगाएर गइरहेको गाइजहरू। त्यही हो।
यहाँ मान्छे
अझै फेरि हाम्रो अर्को अफरोडिङ आयो। इ केही छैन कि चलाउनु चलाउनु। ओइ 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 ओइ, डेन्जर अफरोडिङ छ त। ओइ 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 ओइ, आज हाम्रो दाइको चाहिँ यहाँ परीक्षा भइरहेको कि। ओइ भाइ ओइ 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 अफरोडिङ। ओइ ओइ ओइ, मारे मारे ओइ मारे मारे ओइ अफरोडिङ पास। ओइ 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 ओइ। गाइस जङ्गलको भ्यू चाहिँ दामी हो कि यार, यस्तो दामी छ। पाल्पा त्यसै राम्रो हो नि त, हाम्रो मेरो जिल्ला हो नि त, म जन्मेको ठाउँ, बबाल छ यो पाल्पा। ओइ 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 ओइ। आज हाम्रो दाइको ध्वस्तै परीक्षा भएको के राइडर म्यान। जङ्गलहरू चाहिँ देख्न सक्नुहुन्छ गाइस पाल्पाको, यस्तो यस्तो दामी छ रोड, यस्तै छ अफरोड, हालत खराब छ। एनएस लिएर आएको गाह्रो भएको यार, डेन्जर अफरोडिङ छ गाइस। कच्याक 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 भइरहेको। ओइ ओइ गाइस भिडियो हेरिदिनु पर्यो है सबजनाले। ओइ ओइ ओइ
साइलेन्सर
के भयो यार, कच्याक गरेको जस्तो लाग्यो। यस्तो छ कि बाटो अब यार, अनि हालत खराब भइहाल्छ नि।
यस्तो लुटिरह
ल है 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 ओइ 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 अँ लर्किरह। ओइ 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 अफरोडिङ। आज हामी डेन्जर अफरोडिङमा आयौँ कि हामी। दाइले यस्तो अफरोडमा चलाउनु भएको। ओइ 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 ओइ।
चिप्लो माटो रहेछ क्या।
अँ यार त्यही भएर हो कि यस्तो लड्किया।
कहाँ जाँदैछ यो बाटो?
खै कता जान्छ जान्छ। गाइज हामी चाहिँ आउँदा आउँदै यस्तो बाटोमा आइपुग्यौँ। यो दाइले जबरजस्ती चलाएर हेर्नु यस्तो अफरोडिङमा बबाल। हामी चाहिँ यहाँ हुँदै आएको दुःख सुख गर्दै हामी चाहिँ डेन्जर भयो यार। यस्तो अफरोडिङ छ, डेन्जर अफरोडिङ छ। हेर्नु न यो दाइले यस्तो यस्तो ठाउँमा पनि बाइक चलाउनु भएको कि यस्तो अफरोडिङमा। हामी चाहिँ डेन्जर दुःख गरेर यहाँसम्म आइपुग्यो गाइज। अहिले चाहिँ हामी पाल्पाको नुवाकोटको नजिक। ओइ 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 यस्तो अफरोडिङ छ गाइजहरू, बबाल के पाल्पा। तर जङ्गलहरू चाहिँ दामी छ के पाल्पाको ठाउँ चाहिँ। यो चाहिँ बबाल ठाउँ चाहिँ मलाई यस्तो मनपर्छ, आफ्नै जिल्ला होइन, यस्तो दामी छ। हेर्नु त यो मान्छे बौलाएको, बौलायो बौलायो। गाइज यहाँ चाहिँ हाम्रो के को मूर्ति रहेछ कि, मूर्तिको के को मूर्ति रहेछ यहाँ। अब हामी चाहिँ टक्क लगाएर यो सिधी चढ्दै जाँदैछौँ नुवाकोटतिर। नुवाकोटबाट चाहिँ भ्यू हेर्नलाई पाल्पाको टक्क लगाएर यस्तो सिधीमा चढ्दै झ्याउ लाउँदै लखरा लखरा हिँडिरहेछौँ। त्यही हो। के छ बाबु, ठिक छ? ठिक छ नि? हामी चाहिँ टक्क अगाडि बढिरहेछौँ। यस्तो उकालो रहेछ। माथि पुग्नु। गाइज बुटोलको भ्यू यस्तो दामी देखिएको थियो, तर के गर्ने, तर यहाँ चाहिँ मौसमले गर्दा यस्तो भए न त दामी देखिँदो रहेछ कि बुटोल। यो टिनाउ खोला यो आयो है टक्कै बुटोल डेन्जर छ। अहिले मौसम यस्तो आएर हो, टक्क यहाँ माथि बसेर हेर्ने रहेछ खास दामी है त गाइस। म यहाँ छु पाल्पा नुवाकोट यति बेला कपाल सपाल यस्तो झल्लु भयो यार। हामी चाहिँ टक्क लगाएर फर्किँदैछौँ यसो दिनभरि घुमेर। त्यस्तै। जाडो भयो।